नमस्ते। आजको हाम्रो स्रोत सामग्री अलि फरक छ। यो कुनै समाचार लेख वा वैज्ञानिक अनुसन्धान होइन, बरु धर्मशास्त्रीय व्याख्या र बाइबलीय पदहरूले भरिएका केही गहिरा नोटहरू हुन्। यी सामग्रीहरूले सृष्टि, शैतान अनि मानवताको उद्देश्यको बारेमा एउटा निकै विस्तृत र अलि अप्ठ्यारो लाग्ने ब्रह्माण्डीय दृष्टिकोण प्रस्तुत गर्छन्।
हो, यसलाई बुझ्न अलि मेहनत लाग्छ। यो एउटा विशाल चेसको खेल जस्तै हो, जहाँ हरेक टुक्रा, अब चाहे त्यो ईश्वर होस्, स्वर्गदूत होस्, मानिस होस् वा शैतान, सबैको एउटा निश्चित भूमिका र चाल छ। हाम्रो काम भनेको यो खेलको बोर्ड कस्तो छ र नियमहरू के हुन् भनेर बुझ्नु हो।
ठ्याक्कै। हाम्रो आजको लक्ष्य भनेको यही जटिल ब्रह्माण्डीय नक्सालाई बुझ्नु हो। ल, यसलाई खोलौं। सुरुमा यी स्रोतहरूले ब्रह्माण्डको संरचनाको बारेमा के भन्छन्? मलाई लाग्छ यो हामीले सोच्ने ग्रह र ताराहरूको कुरा मात्र होइन।
बिल्कुल होइन। स्रोतका अनुसार सबैभन्दा पहिले ईश्वरले एउटा कन्टेनर बनाउनुभयो, जसलाई स्रोतमा सी गोङ गान भनिएको छ, अर्थात् समय र स्थान। हामीले सोच्ने ब्रह्माण्ड यही हो। अनि यो विशाल खाली ठाउँभित्र उहाँले एउटा विशेष क्षेत्र बनाउनुभयो, स्वर्गदूतहरूको संसार, जसलाई छनसा हानुल भनिएको छ।
ए, भनेपछि ब्रह्माण्ड एउटा ठूलो घर हो भने स्वर्गदूतहरूको संसार चाहिँ त्यसभित्रको एउटा विशेष पवित्र कोठा जस्तो भयो।
एकदम राम्रो उपमा। तर यो घरमा एउटा अँध्यारो तहखाना पनि छ। स्रोतहरूले पाताल, मतलब हादेस वा सियोलको कुरा गर्छन्, जुन एउटा गहिरो अँध्यारो खाडल हो। यो केवल मृत्युपछिको ठाउँ मात्र होइन, यो अराजकता र अन्धकारको केन्द्र हो।
र रोचक कुरा के छ भने ईश्वरको पहिलो कदम विनाश होइन, नियन्त्रण हो। स्रोतमा सातान गुराते भन्ने शब्द प्रयोग भएको छ। यो एक दुष्ट शक्तिलाई जनाउँछ, होइन? अनि ईश्वरले यो शक्तिलाई यही खाडलमा कैद गर्ने निर्णय गर्नुहुन्छ। यो त कथाको सुरुमै एउटा ठूलो घटना भयो।
हो, तपाईँले ठिक समात्नुभयो। स्रोतहरूले यसलाई यसरी हेर्छन् कि ब्रह्माण्डमा व्यवस्था ल्याउनु अघि सबैभन्दा पहिला सबैभन्दा ठूलो अराजक शक्तिलाई ठेगाना लगाउनु जरुरी थियो। तर यो कैद पूर्ण थिएन, यो केवल नियन्त्रणको सुरुवात थियो। र यही अन्धकारको बीचमा ईश्वरले ज्योतिको क्षेत्र स्थापना गर्नुहुन्छ।
अदेनको बगैँचा।
हो, ठ्याक्कै, अदेनको बगैँचा।
मतलब अदेनको बगैँचा केवल एउटा सुन्दर बगैँचा मात्र थिएन?
थिएन। यो अन्धकारको क्षेत्रमा स्थापना गरिएको एउटा ईश्वरीय चौकी हो, किल्ला जस्तै। र त्यहीँ आदमको प्रवेश हुन्छ। स्रोतले भन्छ कि आदमलाई यही अन्धकारमाथि शासन गर्ने ज्योतिको रूपमा सृष्टि गरिएको थियो।
यो त निकै ठूलो जिम्मेवारी भयो।
निकै ठूलो। अयुबको पुस्तकलाई उद्धृत गर्दै स्रोतले बताउँछ कि जब ईश्वरले पृथ्वीको जग बसाउनुभयो र आदमको सृष्टि गर्नुभयो, तब प्रभातका ताराहरू अर्थात् धर्मी स्वर्गदूतहरूले खुसी मनाए। उनीहरूले यो योजनाको सुन्दरता देखे। आदमको सृष्टि केवल एउटा प्राणीको रचना मात्र थिएन, यो अन्धकारमाथि विजय हासिल गर्ने ईश्वरीय योजनाको पहिलो र महत्त्वपूर्ण कदम थियो।
मलाई स्रोतको एउटा कुराले साँच्चै सोचमग्न बनायो। उनीहरूले सृष्टिको पहिलो हप्तालाई समयको नक्साको रूपमा हेर्दा रहेछन्। उत्पत्तिका 6 दिनलाई 6000 वर्षको मानव इतिहाससँग जोड्नु, यो त समयलाई हेर्ने बिल्कुलै फरक तरिका भयो। यसअनुसार पहिलो दिन अर्थात् पहिलो सहस्राब्दीमा के भयो त?
पहिलो दिन अर्थात् पहिलो सहस्राब्दीमा ज्योतिको सृष्टि भयो। स्रोतहरूले यसलाई आदमको सृष्टि अनुरूप मान्छन्, तर यहाँ एउटा रोचक भिन्नता छ। आदमलाई अन्धकारमा बालिएको सानो मैनबत्ती भनिएको छ। उनी मानवताको पहिलो ज्योति थिए, तर उनी एक्लैले सम्पूर्ण अन्धकार हटाउन सक्दैनथे। यो दृष्टिकोण अनुसार इतिहासको अन्त्यमा आउने अन्तिम आदम चाहिँ सूर्यको रूपमा आउनेछन्, जसले सम्पूर्ण अन्धकारलाई सदाको लागि हटाउनेछन्।
सानो मैनबत्तीदेखि सूर्यसम्मको यात्रा, यो त एउटा प्रगतिशील कथा जस्तो सुन्यो, तर दोस्रो दिन फरक छ, होइन त? ईश्वरले पानीलाई अन्तरिक्ष मतलब खुङछाङ गुङछाङद्वारा अलग गर्नुहुन्छ, तर बाइबलको उत्पत्तिमा जस्तो उहाँले यो असल थियो भन्नुहुन्न। स्रोतहरूले यसलाई कसरी व्याख्या गर्छन्, किन होला?
यो बुँदा निकै महत्त्वपूर्ण छ। दोस्रो दिन वा दोस्रो सहस्राब्दी नुहको जलप्रलयसँग जोडिएको छ। स्रोतका अनुसार त्यो अन्तरिक्ष र त्यसभन्दा तलको पानी शैतानको क्षेत्र हो। यो केवल भौतिक पानी होइन, यो अराजकता, विद्रोह र दुष्टताको प्रतीक हो।
एक मिनट, मैले त यो कहिल्यै सोचेको थिएन। बाइबलमा त ईश्वरले अन्तरिक्ष बनाउनु भयो भनेर मात्रै लेखिएको छ। यसलाई शैतानको क्षेत्र भनेर जोड्ने आधार के हो? स्रोतले यो निष्कर्षमा कसरी पुग्छ?
राम्रो प्रश्न। स्रोतले नयाँ नियमको एफएसी 2.2लाई उद्धृत गर्छ। त्यहाँ हावाको शक्तिको शासकको कुरा गरिएको छ, जसले अविश्वासीहरूमा काम गर्छ।
ए हो हो।
हो, स्रोतमा प्रयोग भएको अन्तरिक्षको लागि शब्द मतलब गुमछाङ र हावाको लागि शब्द गोङजुङ एकै मूलबाट आएका हुन्। त्यसैले स्रोतले तर्क गर्छ कि यो अन्तरिक्ष वा हावा नै त्यो आध्यात्मिक क्षेत्र हो जहाँ शैतानले शासन गर्छ।
ए।
त्यसैले जब ईश्वरले यो क्षेत्र स्थापना गर्नुभयो, उहाँले यसलाई असल भन्नु भएन, किनभने उहाँलाई थाहा थियो कि यो भविष्यमा विद्रोह र दुष्टताको केन्द्र बन्नेवाला छ।
एकछिन है, यो त गजबको कुरा भयो। मतलब ईश्वरको योजनामा सुरुदेखि नै विद्रोहको लागि एउटा ठाउँ छुट्याइएको थियो। यो त हाम्रो असल विरुद्ध खराब भन्ने सामान्य बुझाइभन्दा धेरै जटिल देखियो। यो त लगभग यस्तो भयो कि ईश्वरले जानी जानी एउटा युद्धभूमि तयार गर्नुभयो।
ठ्याट्टै, यो विश्वदृष्टिमा दुष्टता कुनै दुर्घटना होइन। यो ईश्वरीय योजनाको एउटा दुखद तर आवश्यक भाग हो जसलाई अन्त्यत जित्नुपर्छ। र यो जित्ने प्रक्रिया इतिहासभरि फैलिएको छ।
यदि हरेक सहस्राब्दी एउटा प्रतीकात्मक दिन हो र हामी अहिले छैठौं सहस्राब्दीतिर छौं भन्ने स्रोतको मान्यता हो भने यसको मतलब त हामी कथाको अन्त्यतिर आइपुगेका छौं। स्रोतका अनुसार यो छैठौं दिनमा के हुनुपर्ने हो?
स्रोतका अनुसार छैठौं दिन त्यो समय हो जब मानवता आफ्नो उद्देश्यमा पुग्छ। त्यो समयमा आदमलाई ईश्वरको स्वरूपमा पूर्ण गरिनेछ। यो केवल एउटा व्यक्ति आदमको कुरा होइन, यो सम्पूर्ण मानव जातिको कुरा हो जो ईश्वरप्रति विश्वासयोग्य रहन्छन्।
ईश्वरको स्वरूपमा पूर्ण हुनुको अर्थ के हो? के यो नैतिक रूपमा सिद्ध हुनु हो?
त्यो पनि हो, तर त्योभन्दा बढी हो। यसको मुख्य अर्थ हो शासन गर्ने अधिकार प्राप्त गर्नु। जसरी उत्पत्तिमा भनिएको छ, ईश्वरको स्वरूपमा बनेका मानिसहरूले समुद्र, आकाश र जमिनमाथि शासन गर्नेछन्। प्रतीकात्मक रूपमा यसको अर्थ उनीहरूले शैतान र उसको दुष्ट शक्तिहरूमाथि विजय हासिल गर्नेछन्।
शासन गर्ने अधिकार भन्नाले के हो? के यो कुनै राजनीतिक शक्तिको कुरा हो?
होइन, यो आध्यात्मिक अधिकारको कुरा हो। यो दुष्टताको प्रभावलाई परास्त गर्ने र ईश्वरको इच्छालाई पृथ्वीमा स्थापित गर्ने क्षमता हो। र अर्को महत्त्वपूर्ण कुरा, स्रोतले भन्छ कि शहीद साक्षीहरूको निर्धारित संख्या पनि यही समयमा पूरा हुनेछ।
शहीदहरूको संख्या? यो त प्रकाशको पुस्तकमा उल्लेख भएको जस्तो लाग्यो।
हो, त्यही हो। प्रकाश 6:11 उल्लेख भएझैँ ईश्वरको वचनको लागि आफ्नो जीवन दिनेहरूको एक निश्चित संख्या छ। स्रोतका अनुसार यो संख्या छैटौं सहस्राब्दीमा पूरा हुन्छ र त्यसपछि मात्र अन्तिम विजयको ढोका खुल्छ। यो यस्तो हो मानौ अन्तिम लडाईँ सुरु हुनु अघि सेनाको एक निश्चित संख्या तयार हुनुपर्छ।
यदि मानवताले शासन गर्ने हो भने उनीहरूले के माथि शासन गर्ने हो भन्ने कुरा स्पष्ट हुनु पर्यो। त्यसो भए शैतानको यो क्षेत्र कस्तो छ भनेर अलिक गहिरिएर हेरौँ। स्रोतहरूले पानीको बारेमा धेरै कुरा गरेका छन् र यो नुहाउने पानी पक्कै होइन।
पक्कै होइन। यो ब्रह्माण्डको आध्यात्मिक भूगोल हो र यसमा पानीको तीन तहको प्रणाली छ। सबैभन्दा माथि अन्तरिक्षमाथिको पानी छ। यसलाई प्रकाशको पुस्तकमा उल्लेखित स्फटिकको समुद्र भनिएको छ। यो रिबा द्यादा, यो ईश्वरको सिंहासन भएको पूर्ण शान्त, स्थिर र पवित्र स्थान हो। त्यहाँ कुनै अराजकता छैन।
ए।
शैतान र उसका शक्तिहरू त्यहाँ पुग्न सक्दैनन्।
त्यो त स्वर्गको चित्र जस्तो भयो। अनि दोस्रो तह?
दोस्रो तह हो अन्तरिक्ष र त्यस तलको पानी। यो नै शैतानको इलाका हो जुन हामीले अघि कुरा गर्यौं। यो माथिको स्फटिकको समुद्रको ठिक उल्टो छ। अराजक, विद्रोही र खतरनाक। स्रोतका अनुसार मृत्युको ढोका यही छ। यो त्यो ठाउँ हो जहाँबाट मृत्यु, विनाश र सबै प्रकारका दुष्टताहरू आउँछन्। यो आध्यात्मिक अन्धकार र विद्रोहको मुहान हो।
र शैतानलाई वर्णन गर्न प्रयोग गरिएका प्रतीकहरू पनि यही पानीसँग सम्बन्धित छन्, जस्तै कि ट्यानिन मतलब योङ, योङ अजिङ्गर र लिभियाथान अर्थात् समुद्री राक्षस। यी केवल दन्त्यकथाका जीवहरू होइनन्, होइन त?
होइनन्।
यी शैतानको प्रकृतिलाई दर्शाउने गहिरो प्रतीकहरू हुन्। अयुबको पुस्तकको अध्याय 41लाई उद्धृत गर्दै स्रोतले बताउँछ कि लिव्यातानलाई सबै घमण्डीहरूको राजा भनिएको छ। ऊ यति शक्तिशाली छ कि कुनै पनि मानवले उसलाई वशमा पार्न सक्दैन। उसको छाला यति बलियो छ कि कुनै हतियारले छेदन सक्दैन।
यो शैतानको शक्ति र उसको अहंकारको प्रतीक हो। सामान्य मानिसले उसलाई जित्नै सक्दैन।
यसले मलाई पुरानो मिथकहरूको याद दिलायो, जहाँ नायकले एउटा यस्तो अजेय दानवको सामना गर्नुपर्छ जसलाई कुनै हतियारले छुँदैन। यहाँ पनि त्यस्तै देखिन्छ। र यो अहंकारलाई इजिप्टका फारो राजासँग पनि तुलना गरिएको छ, होइन?
एकदम। इजेकिएल 29:3मा फारोले घमण्ड साथ भनेका थिए, मेरो नदी मेरो हो, मैले यसलाई आफ्नै लागि बनाएँ। स्रोतले भन्छ, शैतानले पनि त्यस्तै गर्छ। उसले आफ्नो क्षेत्र अर्थात् अन्तरिक्ष र त्यस तलको पानीलाई आफ्नै सृजना ठानेर अहंकार गर्छ। ऊ ईश्वरको सार्वभौमिकतालाई अस्वीकार गर्छ र आफूलाई नै त्यस क्षेत्रको मालिक ठान्छ। भनेपछि यो विश्वदृष्टिमा दुष्टताको समस्या ईश्वरको नियम तोड्नु मात्र होइन, यो त म नै मेरो संसारको ईश्वर हुँ भन्ने अहंकारको लडाईँ रहेछ। यदि समस्या यो हो भने समाधान के हो त? यदि लिव्याथान यति शक्तिशाली छ भने उसलाई कसले हराउन सक्छ?
यसमा मानवताको केन्द्रीय भूमिका छ, जुन सुरुदेखि नै ईश्वरको योजना थियो। अब यहाँ एउटा गहिरो प्रतीक छ। जसरी ईश्वरले उत्पत्तिको सुरुमा पानीबाट जमिन निकाल्नुभयो, त्यसरी नै उहाँले शैतानको अराजक पानीको संसारबाट आफ्नो पवित्र मानिसहरू अर्थात् जमिनलाई अलग गर्नुहुन्छ।
र त्यो जमिनमा के हुन्छ? त्यो केवल अलग भएर मात्र त पुग्दैन होला।
पुग्दैन। त्यो जमिन सुरुमा खाली हुन्छ। त्यसैले उहाँ त्यसमा बिउ सी रोप्नुहुन्छ, जसलाई स्रोतले ईश्वरको वचन भनेको छ। यो केवल खेतीपातीको कुरा होइन, यो आध्यात्मिक पुनर्जन्मको प्रक्रिया हो।
मतलब मानिसहरूलाई शैतानको प्रभावबाट अलग गरेर मात्र पुग्दैन, उनीहरूको मनभित्र ईश्वरको वचन पनि रोप्नुपर्छ। त्यो वचनले नै उनीहरूलाई परिवर्तन गर्ने शक्ति दिन्छ।
ठ्याक्कै। वचन बिनाको जमिन फेरि पानीमा डुब्न सक्छ, अराजकतामा फर्कन सक्छ। वचनले नै त्यसलाई बलियो बनाउँछ, त्यसलाई फलदायी बनाउँछ र अन्तत ईश्वरको स्वरूपमा ढाल्छ। वचनद्वारा पुनर्जन्म पाएका यिनै मानिसहरूले शैतानलाई जित्नेछन्।
यो त निकै रोचक दृष्टिकोण भयो। विजय बाहिरी शक्तिले होइन, भित्री रूपान्तरणले हासिल हुन्छ। र विजयको प्रक्रिया पनि प्रतीकात्मक छ, होइन त? इतिहासका घटनाहरू पनि यसैका संकेत हुन्।
हो, सम्पूर्ण इतिहास नै प्रतीकात्मक घटनाहरूले भरिएको छ। स्रोतले बताउँछ कि अन्तिम आदमले मृत्युको ढोकालाई जित्नेछन् र शैतानको शिर कुल्चिनेछन्, जसरी उत्पत्ति 3.15मा भविष्यवाणी गरिएको थियो। यो केवल एउटा घटना होइन, यो सम्पूर्ण मुक्तिको प्रक्रिया हो, जुन इतिहासभरि विभिन्न घटनाहरूमा प्रतिबिम्बित हुन्छ।
र लाल समुद्र पार गरेको घटनालाई पनि एउटा ठूलो प्रतीकको रूपमा प्रस्तुत गरिएको छ। यो त मलाई निकै मन पर्यो।
एकदम सही। स्रोतका अनुसार लाल समुद्र पार गर्नु भनेको स्फटिकको समुद्र पार गर्ने प्रतीक हो। जसरी मोशाले इजरायलीहरूलाई फारोको दासत्वबाट निकालेर लाल समुद्रको अराजक पानीबाट सुरक्षित रूपमा पार गराए, त्यसरी नै थुमा अर्थात् येशूले शहीदहरू र विश्वासीहरूलाई शैतानको संसारबाट निकालेर ईश्वरको सिंहासन अगाडि रहेको स्फटिकको समुद्र पार गराउनुहुनेछ।
वाह! इतिहासका दुई फरक घटनालाई यसरी जोड्नु, एउटा सानो राष्ट्रिय घटना, अर्को ब्रह्माण्डीय घटनाको छाया वा पूर्वाभ्यास जस्तो। यो त इतिहासका घटनाहरूलाई एउटै विशाल कथामा जोड्ने तरिका भयो। त्यसो भए अन्तिम परिणाम के हुन्छ? शैतानको के हुन्छ?
अन्तिम परिणाम स्पष्ट र निश्चित छ। प्रकाश 20:2लाई उद्धृत गर्दै स्रोतले बताउँछ कि अजिङ्गर अर्थात् शैतानलाई अन्ततः अथाह कुण्डमा मुजग्याङ हो, त्यहाँ 1000 वर्षको लागि कैद गरिनेछ। यो उसको शक्तिको अस्थायी अन्त्य हो, जहाँ उसको प्रभावलाई पूर्ण रूपमा सीमित गरिन्छ।
र त्यसपछि 1000 वर्षपछि के हुन्छ?
र अन्त्यमा उसलाई आगोको कुण्डमा फालिनेछ, जुन उसको पूर्ण र अन्तिम पराजय हो। तर यहाँ एउटा अचम्मको र अलि विवादास्पद कुरा छ। स्रोतले भजन सङ्ग्रह 148.7लाई उद्धृत गर्दै भन्छ, जहाँ अजिङ्गर मतलब तानिन र समुद्रहरूलाई परमेश्वरको प्रशंसा गर्न भनिएको छ।
एकछिन, अजिङ्गरले परमेश्वरको प्रशंसा गर्ने, यो कसरी सम्भव छ?
स्रोतको व्याख्या अनुसार अन्तिम अवस्थामा शैतान र उसका सबै शक्तिहरूले परमेश्वरको सार्वभौमिकता, उहाँको न्याय र उहाँको योजनाको महानतालाई स्वीकार गर्न बाध्य हुनेछन्। उनीहरूले स्वेच्छाले होइन, तर बाध्य भएर उहाँको प्रशंसा गर्नेछन् र त्यसपछि उनीहरूको अन्त्य हुनेछ।
त्यो त निकै शक्तिशाली र अलि अनौठो विचार हो। पराजित शत्रुले पनि विजेताको प्रशंसा गर्नु। यो त केवल हराउनु मात्र भएन, यो त आफ्नो हारको औचित्यलाई स्वीकार गर्नु जस्तो भयो।
हो, यसले ईश्वरको पूर्ण र निर्विवाद विजयलाई दर्शाउँछ। यो विश्वदृष्टिमा कुनै पनि कुरा उहाँको नियन्त्रण बाहिर छैन। विद्रोही शक्तिहरू पनि अन्ततः उहाँको महिमाको लागि प्रयोग हुन्छन्, चाहे त्यो उनीहरूको इच्छा विपरीत नै किन नहोस्।
ल, आजको छलफललाई संक्षेपमा हेरौँ। हामीले एउटा अद्वितीय ब्रह्माण्डीय नक्साको अन्वेषण गर्यौं, जहाँ सृष्टि, ज्योति र अन्धकार बीचको युद्धभूमि हो। र यो कुनै सामान्य युद्ध होइन, यो हजारौं वर्ष लामो प्रतीकात्मक युद्ध हो।
हो, जहाँ 6 दिनको सृष्टिले 6000 वर्षको मानव इतिहासलाई प्रतिबिम्बित गर्छ। र यस कथामा शैतानको क्षेत्र अराजक पानी हो, जसलाई लिभियाथान जस्ता शक्तिशाली अहंकारी प्रतीकहरूले दर्शाइएको छ।
तर ईश्वरको योजना भनेको त्यो अराजक पानीबाट जमिन, अर्थात् आफ्ना मानिसहरूलाई निकाल्नु हो र त्यो जमिनलाई उहाँको वचनरूपी बिउले बलियो बनाएर शैतानमाथि शासन गर्ने अधिकार दिनु हो। इतिहासका सबै घटनाहरू, जस्तै लाल समुद्र पार गर्नु, यही अन्तिम विजयको ससाना झलकहरू हुन्।
र अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ, जुन तपाईले भर्खरै उठाउनुभयो। स्रोतहरूले बताउँछन् कि तानिन जस्ता विद्रोही प्राणीहरूले पनि अन्ततः परमेश्वरको प्रशंसा गर्नेछन्। यस्तो कठोर द्वन्द्वमा आधारित विश्वदृष्टिमा अन्तिम विजयमा पराजितहरूको बाध्यकारी प्रशंसा समावेश हुनुको अर्थ के होला?
हो, यो विजयको बारेमा हाम्रो सामान्य धारणाभन्दा फरक छ। सामान्यतया विजय भनेको शत्रुको विनाश हो, तर यहाँ त विनाश अघि स्वीकारोक्ति छ।
ठ्याक्कै। के यसले यो ब्रह्माण्डीय योजनामा न्याय र शक्तिको प्रकृतिलाई फरक ढङ्गले प्रस्तुत गर्छ? के यो केवल शक्तिको क्रूर प्रदर्शन हो जहाँ हारेकोलाई झुक्न लगाइन्छ? वा यसमा कुनै गहिरो दार्शनिक अर्थ लुकेको छ कि ब्रह्माण्डको अन्तिम सत्य यति शक्तिशाली छ कि त्यसको सबैभन्दा ठूलो विरोधीले पनि त्यसलाई स्वीकार गर्नै पर्छ? यो प्रश्नले हामीलाई शक्ति, न्याय र मुक्तिको अर्थबारे गहिरिएर सोच्न बाध्य बनाउँछ।